अब भर्ने होइन त नयाँ कम्पनीको आइपिओ। भोलि माघ 4 गतेदेखि यो महिनाकै पहिलो कम्पनीको रूपमा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। कम्पनीले निष्कासन गर्ने आइपिओमा लगानीकर्ताहरूले सेयर पाउने सम्भावना पनि तुलनात्मक रूपमा एकदमै धेरै रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्न लागेको यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, हामीले यो कम्पनीमा सेयर हाट पार्ने सम्भावना कति रहला, कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ घटिरहेको छ र यो कम्पनीले ओपनिङ प्राइस कतिसम्म पाउन सक्ला त, हामीले भविष्यमा लाभांश पाउन सक्ने खालको कम्पनी हो कि होइन, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, विशेष गरी माघ महिनाको पहिलो आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाए पछाडि मात्र तपाईँहरूले आइपिओ भर्नुहोला। यस्तै खाले आइपिओ या फिर सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि माघ 4 गतेदेखि यो महिनाको पहिलो कम्पनीको रूपमा आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ hotel forest and company limited. यो कम्पनीले भोलिदेखि भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ र सर्वसाधारण लगानीकर्ताहरूमा पनि होटेल सेक्टरको कम्पनी भएकै कारण चाँडै नै आइपिओ निष्कासन गर्नेछ। यसर्थ यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पनि कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म निष्कासन गर्ला, कतिजनाले सेयर पाउन सफल होलान्, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरूले पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब रुपियाँको 20%ले हुनाउने 40 करोड रुपियाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसरी कम्पनीले निष्कासन गर्ने सेयरमा कुल 4 लाखजना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्ने सम्भावना रहेको छ। जसमध्ये यो कम्पनीले भोलि माघ 4 गतेदेखि करिब 10%ले हुनाहुने 4 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 4 लाख किता सेयर निष्कासन गर्दैछ। जसमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले करिब 40 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीको सेयर 10 किताले हाट पार्न सफल हुनेछन् भने अहिलेको समयमा वैदेशिक तर्फका लगानीकर्ताहरू करिब 75,000 भन्दा बढी पुगिसक्नु भएको खण्डमा यो कम्पनीमा 40,000ले सेयर पाउनु भनेको राम्रै सङ्ख्या रहेको छ। यसरी यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या धेरै भए पनि तपाईँहरू सबैजनाले 10 किता मात्र पाउनुहुनेछ, त्योभन्दा बढी सेयर पाउने चान्स रहेको छैन। यसर्थ तपाईँहरू सबैजना वैदेशिक तर्फका लगानीकर्ताहरूले कम्पनीको आइपिओमा 10 किता मात्रै भर्नुहोला। धेरै भरेर धेरै पर्ने, थोरै भरेर थोरै पर्ने भन्ने हुँदैन, तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 2 लाख कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ, तर तपाईँहरूले हामीले भनेअनुसारले गर्नुहोला, 10 किता मात्रै भर्नुहोला। यसरी कम्पनीले भोलि माघ 4 गतेदेखि निष्कासन गर्ने आइपिओको लागि वैदेशिक तर्फको आइपिओमा निष्कासन बन्द भने माघ 8 गते हुने भनेको छ भने उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई माघ 18 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर वैदेशिक तर्फका लगानीकर्ता साथीहरू पनि एकदमै एक्टिभ हुनुहुन्छ। यसर्थ कम्पनीको आइपिओमा माघ 8 गतेभित्रमा नै कम्पनीको आइपिओमा माघभन्दा धेरै आवेदन पर्ने सम्भावना रहेको छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने माघको 8 गतेसम्ममा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ माघ 15 गतेभित्रमा बाँडफाँट पनि गरिसक्नेछ भने बाँडफाँट गरिसक्यो भने बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई, केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई आइपिओ निष्कासन गरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि भने 32 लाखदेखि 33 लाख किता सेयर निष्कासन गर्नेछ। अर्थात् 3,20,000 भन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले नै यो कम्पनीको 10 किता सेयर पाउने सम्भावना रहनेछ। कम्पनीले वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ माघ 15 गतेभित्र बाँडफाँट गरिसक्यो भने माघ 25 गतेको आसपासमा यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपिओ निष्कासन गर्नेछ। यसर्थ सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि होटेल सेक्टरको कम्पनीको आइपिओ भर्ने र धेरै सेयर पाउने चान्स भएको कम्पनीको आइपिओ भर्ने यो सुनौलो अवसर माघ महिनामा आउँदैछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि तपाईँहरूको लागि यो कम्पनी राम्रो रहनेछ। तपाईँहरू यो कम्पनीको आइपिओको पर्खाइमा बस्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले यस कम्पनीलाई IRN BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा भने मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। अर्थात्।
कम्पनीको रेटिङ भने त्यस्तो राम्रो छ भन्ने देखिँदैन, तर पनि यस्तो खालको रेटिङ भने नर्मल सबै कम्पनीले पाउँछन्, हामी आत्तिनुपर्ने अवस्था भने रहँदैन। यो कम्पनीले सञ्चालन गरेको आयोजना सम्पन्न गर्न लागेको कुल लागत 3 अर्ब 48 करोड 21 लाख 15,528 रुपियाँ रहेको छ भने सो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 10.86 वर्ष रहेको छ। यस्तै कम्पनीको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि करिब 15.33 वर्ष रहेको छ। यसरी यो कम्पनीले भने आइपिओ निष्कासन गर्ने क्रममा नै भनिसकेको छ कि कम्पनीले आफ्नो संरचनाहरू बनाउनको लागि लागेको खर्च जुन ऋण छ त्यो ऋण तिर्नको लागि मात्रै आइपिओ निष्कासन गर्न लागेको छ। यसरी कम्पनीले पुरानो ऋण तिर्नको लागि आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले भविष्यमा त्यस्तो धेरै नाफाको आश भन्ने पक्कै पनि गर्न सकिने छैन र कम्पनीको वित्तीय अवस्था पनि त्यति राम्रो छैन। यसर्थ होटेल सेक्टरको कम्पनी सेयर सङ्ख्या एकदमै धेरै र वित्तीय अवस्था अलिक कमजोर छ। यसर्थ हामीले यो कम्पनीमा सेयर पाउने चान्स भन्ने धेरै रहनेछ, तर सेयर पाउन सफल भएको खण्डमा हामीले त्यस्तो धेरै नाफा कमाउने सम्भावना भने पक्कै पनि रहनेछ। तर पनि यो कम्पनीको आइपिओ भने सबैजनाले भर्नुहोला। नर्मली आइपिओमा घाटा हुने भन्ने पक्कै पनि छैन। एक सयमा निष्कासन गर्ने सबै कम्पनीमा चाहिँ हामीले नाफा कमाउन सकिहाल्छौँ नै र नाफा कमाएर समयमै बेच्न सफल भयो भने चाहिँ हामीलाई त्यति घाटा भन्ने हुँदैन र होटेल सेक्टरको कम्पनी यसर्थ केही पोजिटिभ पोइन्टहरू पनि पक्कै रहनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्णकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आइपिओ तपाईँहरूले योभन्दा अगाडि अन्य कम्पनीको आइपिओ जसरी भर्नुभयो मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अहिले पनि त्यसरी नै भर्न सक्नुहुनेछ। कम्पनीले लाभांश दिन्छ या दिँदैन भन्ने सम्बन्धी कुरा गर्नुपर्दा यो कम्पनीको वित्तीय अवस्था भने विगत केही समयमा त्यस्तो राम्रो भन्ने छैन। यसर्थ आउने दिनहरूमा पनि कम्पनी प्रफिटमा जानुपर्नेछ र प्रफिटमा गइसके पछाडि पनि एकदमै राम्रो मात्रै प्रफिट गेन गर्न सफल भयो भने चाहिँ आफ्ना सेयर धनीहरूलाई केही लाभांश हेर्न सक्छ। तर आउने लगभग एक वर्ष दुई वर्षमा भने त्यस्तो राम्रो ह्वात्तै प्रफिटमा जाला भन्न सकिँदैन। यसर्थ पनि हामीले यो कम्पनीको सेयर हात पार्न सफल भयो भने हामीले चाहिँ समयमै यो कम्पनीको सेयरलाई बेच्न सकेको खण्डमा चाहिँ नाफा कमाउन सकिएला। हामीले लाभांश पाउने सम्भावना अहिलेको समयमा भने अलिक कम नै रहेको छ। यसर्थ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। यो कम्पनीको सेयर पाउनुभयो भने कहिलेसम्म बेच्ने त्यसको बारेमा हामीले पनि जानकारी दिइरहनेछौँ र तपाईँहरूले सोही अनुसारले गर्न सक्नुहुनेछ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा होटेल फरेस्ट एन्ड कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -16 रुपियाँ 86 पैसा रहेको छ, अर्थात् 16 रुपियाँ लसमा रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 65 पैसा रहेको छ। यो पनि 100 को आसपास हुनुपर्ने, त्योभन्दा केही थोरै कम भए पनि ठिकै थियो। कम्पनीले यति धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ पनि 100 भन्दा झन्डै झन्डै 10 रुपियाँ कम छ। यसर्थ यो कम्पनीको वित्तीय अवस्था भने खुकुलो नै मानिन्छ, कमजोर नै रहेको छ। यसर्थ यो कम्पनीले पाउने ओपनिङ प्राइस पनि त्यसै कम हुनेछ र कम्पनीमा हामीले भविष्यमा कमाउने नाफामा पनि थोरै कम हुन सक्ने देखिन्छ, किनभने कम्पनीको वित्तीय अवस्था नै कमजोर रहेको छ। अब यो कम्पनीले प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाएर ओपनिङ प्राइस पनि त्यसैको बिचबाटै पाएर कारोबारमा आउनुपर्ने हुन्छ। यसरी 90 रुपियाँ 65 पैसादेखि यसैको 3 गुणाले हुन आउने 271 रुपियाँ 95 पैसासम्मको कम्पनीले ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ र नर्मली 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने अहिलेको समयमा धेरै कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले 271 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने चान्स रहेको छ र 271 रुपियाँभन्दा 1-2 रुपियाँ तल भएर कारोबारमा आयो भने पनि हामी अचम्म पर्नुपर्ने अवस्था भने पक्कै पनि छैन। यसरी यो कम्पनीको सेयर कारोबारमा आयो भने नर्मल्ली हामीले 1000 लगानी गरेर 4 देखि 6 हजारसम्मको नाफाको आश गर्न सक्छौँ पहिलो चरणमा र कम्पनीले दोस्रो बजारमा कारोबारमा आइसके पछाडि राम्रो पर्फर्मेन्स गर्यो भने चाहिँ भविष्यमा केही नाफा कमाउने सम्भावना अझै बढेर जान पनि सक्छ। अन्यथा हामीले यो कम्पनीमा भने त्यति धेरै नाफाको आश गर्न सक्ने छैनौँ र सेयर पाउने सम्भावना भने राम्रो भएको हुँदा सबैजनाले भर्नुहोला। 1000को 2000 नै भए पनि हाम्रै हो, त्यो पनि हाम्रै प्रफिट हुन्छ। यसर्थ तपाईँहरू सबैजनाले भर्नुहोला। यो भयो भोलिदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।